इन्कम स्टेटमेन्ट पछाडिको यो रिटेन अर्निङ भनेको चाहिँ तपाईँले यसलाई चाहिँ किन यहाँ रेकर्ड गरिन्छ भन्दाखेरि चाहिँ रिटेन अर्निङमा तपाईँले कति पैसा नाफाबाट कति पैसा छुट्याएर रिटेन गर्ने प्लस कति पैसा एलोकेट गर्ने भन्ने कुरा यहाँबाट सिकिन्छ। अब यो रिलेटेड छ, जस्तै तपाईँको अब मल्टी स्टेप किन बनाइन्छ भन्दा to find out profit or loss। Multi स्टेपमा तपाईँको प्रोफिट हो कि लस हो पत्ता लगाउन हेल्प गर्छ मल्टी स्टेप। त्यसै गरी मल्टी स्टेप पछाडि मल्टी स्टेप इन्कम स्टेटमेन्टले नाफा कि घाटा पत्ता लगाउँछ भनेको यो लास्टमा हेर्नु न, नेट इन्कम कि नेट लस हुन्छ। तर त्यो लसलाई के गर्ने त, त्यो नेट इन्कमलाई के गर्ने? त्यो नेट इन्कमलाई रिटेन गर्ने, बिजनेसमै राख्ने, अर्गनाइजेसनमै राख्ने कि सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्ने, त्यो कुरा चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङको कुरा हो। अब जति बढी रिटेन गर्नुहुन्छ त्यति कम सेयर होल्डरलाई पैसा डिस्ट्रिब्युट हुन्छ, जति कम रिटेन गर्नुहुन्छ त्यति बढी सेयर होल्डरलाई डिस्ट्रिब्युट हुन्छ। रिटेनको अब्जेक्टिभ भनेको फर्दर इन्भेस्टमेन्ट होइन, फ्युचर रिफरेन्सदेखि लिएर तपाईँको पछि केही कन्टिन्जेन्सिजहरू आए, यस्तो भयो भने उस्तो भयो भने के गर्ने भन्ने कुराहरू आयो भने चाहिँ त्यसको लागि चाहिँ कम्पनीले रिटेन गरेर राख्छ। अब यो थ्योरिटिकल पार्ट हो, हामीलाई what is retain earning भनेर कहिले पनि आउँदैन एक्जाममा है, तर आयो भने पनि रिटेन अर्निङको आफ्नै शब्द छ नि, रिटेन अर्निङ, अर्निङलाई रिटेन गर्नु भनेको रिटेन अर्निङ हो। अब यसको एउटा पार्टिकुलर स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ सकेसम्म चाहिँ इन्कम स्टेटमेन्ट अट्याच गरेर गर्छु म चाहिँ, तपाईँहरूलाई पनि म त्यो कुरा सिकाउँछु। यो चाहिँ इन्कम स्टेटमेन्ट तलपट्टि टक्क त यो नेट इन्कममा बिगिनिङ एड गर्ने गरेर गर्दा भइहाल्छ, यो त्यसै खासै गाह्रो कुरा होइन। अब सँगसँगै रह्यो ब्यालेन्स सिट। ब्यालेन्स सिटले चाहिँ भनिन्छ बिजनेसको फाइनेन्सियल पोजिसन देखाउँछ। सिधा अर्थमा कुरा गर्ने हो भने your strength is not your income, your strength is your financial position। जहिले पनि बुझ्नु यो कुरा चाहिँ। तपाईँ महिनाको लाखौँ कमाउनुहुन्छ, दसौँ लाख 15 लाख कमाउनुहुन्छ भने तपाईँ स्ट्रेन्थ छ भनेर भन्न सकिँदैन, तर तपाईँको चाहिँ एकदम अथाह जग्गा सम्पत्ति छ, घर बिल्डिङ छ, बिजनेस कलकारखाना, बिजनेस प्रेमाइसेस, भेहिकल, इक्विपमेन्ट सबै थोक छ भने तपाईँ धनी हो। तपाईँको रेगुलर इन्कमले तपाईँलाई धनी हुनुहुन्छ भनेर भन्न सकिँदैन। Financial position is determined by your assets and liabilities। तपाईँको ल्याबिलिटिज कति छ र तपाईँको एसेट्स कति छ भन्ने कुराले तपाईँको फाइनेन्सियल पोजिसन देखाउँछ। अब फाइनेन्सियल पोजिसन सो गर्ने कुरा भनेको ब्यालेन्स सिट हो। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्ने बित्तिकै ब्यालेन्स सिट हो। ब्यालेन्स सिटले तपाईँको यथार्थ चित्रण गर्छ, जुन फाइनेन्सियल स्ट्याटस हुन्छ त्यो चित्रण गर्छ। नाफा कति कमाउनु भयो, घाटा, यो वर्ष घाटा भएको कम्पनीहरू सबै बर्बाद हुन् त, यो वर्ष चाहिँ लस भएको कम्पनीहरू सबै खत्तम हुन् भन्ने त हुँदैन नि, किनकि उसको अघिल्लो वर्षदेखि लगानी गरेको ठाउँहरू होलान्, उसको अमाउन्ट टु पे कम होला, तिर्नुपर्ने कुराहरू कम होलान् होइन, उसको बिजनेसको ओभरअल अमाउन्ट ज्यादा होला। यी कुराहरू छन्। एक कुनै एउटा पार्टिकुलर इयरको इन्कम एन्ड लस नभए प्रफिट अर लसले तपाईँलाई डिटर्माइन गर्दैन। त्यसको लागि तपाईँले फाइनेन्सियल पोजिसन हेर्नुपर्छ। यो वर्ष फलानु कम्पनीले आम्मामा कति धेरै कमाएछ भने त्यही राम्रो, त्यसैको सेयर किन लाग्नुपर्छ भन्नु भएन। त्यसको लागि त तपाईँले बुक भ्यालु हेर्नु पऱ्यो, क्यापिटलको कन्ट्रिब्युसन हेर्नु पऱ्यो, इन्भेस्टमेन्ट कहाँ कहाँ गरेको छ त्यो हेर्नु पऱ्यो। यी सबै कुराहरू छन्। त्यही भएर ब्यालेन्स सिटै सबभन्दा ठुलो स्टेटमेन्ट हो फाइनेन्सियल स्टेटमेन्टको लागि। यो किन बनाइन्छ भन्ने कुरा पर्पज यहाँ छ। अब यसको यो थ्योरिटिकल पार्ट हो, यो खासै ठुलो कुरो होइन है। अब त्यस पछाडि म यहाँ कम्पोनेन्ट्स के के छ भन्दा ब्यालेन्स सिटमा जहिले पनि ब्यालेन्स सिट त इक्वल हुन्छ, हामीले पढिरहेको छौँ। त्यसमा चाहिँ assets equal to liability plus share holder equity हुन्छ। ब्यालेन्स सिटमा पर्ने कुराहरू छन् यहाँ फर्मेट। यो फर्मेटहरूलाई तपाईँले चाहिँ कपीमा बनाएर राख्दा पनि भयो, अब नलेज छ भने, नभए तपाईँहरूले चाहिँ यसलाई के अरे एउटा सर्टकट कतैबाट वेबाट निकालेर आफै म बुझ्छु भन्दा पनि हुन्छ। नभए सुरुचोटिको लागि चाहिँ जब नलेज कम हुँदाखेरि चाहिँ ब्यालेन्स सिटको फर्मेट चाहिँ रेकर्ड गरेर राखेको राम्रो। म यसको रेकर्डिङ तपाईँहरूलाई पठाउँछु। त्यस पछाडि यसलाई चाहिँ यो सार्नु होला, कपी गर्नु, कपी नोट गर्नु। अब हुन त भिडियोमा भएर सबै थोक हुँदैन, कपीमा चाहिन्छ, नोट चाहिन्छ। सँगसँगै अब यति चाहिँ तपाईँहरूको यो हामीले यो पनि गर्नुपर्ने हुन्छ है। हाम्रो यो चाहिँ एउटा छुट्टै क्वेसन आउँछ हामीलाई यो एक्जाममा, साँच्चै 5 नम्बर जतिको आउँछ। Statement of changes in owners equity भनेर आउँछ। यहाँ हेरौँ ल, अलिकति म तपाईँहरूलाई देखाउँछु यो क्वेसन चाहिँ। एउटा पास्ट क्वेसन चाहिँ एकदम कम्पलसरी हुन्छ। मैले फाइनेन्सको चाहिँ भेटिरहेको छुइनँ, कतै भेटियो भने ए फाइनेन्स अरे अकाउन्टको अर्को भेटिरहेको छुइनँ। त्यो भेटियो भने चाहिँ मलाई तपाईँहरू खबर गर्नु पठाउनु। यहाँ हेर्नु है, यो डिप्रिसिएसन हो। यसमा मैले कहाँनिर चाहिँ तपाईँहरूको यो इक्विटी ओनर्स इक्विटीको बारेमा पनि देखेको थिएँ, एकैछिन हेर्नु ल। यो पोहोर साल मैले पढाएको क्वेसन हो, मलाई अलिकति थाहा छ। यो बिचमा कहाँ आएको छ भने यही होला। यी यहाँ हेर्नु त, statement of share holder equity on 31 December भनेर 2 नम्बरको आएको छ, जर्नल बनाउन लाएर।
यो जर्नल बनाउने अनि यसको स्टेटमेन्ट बनाउने भन्ने कुरा यो हामी छुट्टै पढ्छौँ, एउटा छुट्टै दिन तोकेर यसलाई पढ्छौँ यो 10 नम्बरको क्वेसनको लागि। तर यो त्यही स्टेटमेन्ट इक्विटी हो। सेयरमा कति किनबेच भए अनि सेयर चाहिँ यहाँ हेर्नु न, balance on 31 December अनि मुभमेन्ट ड्युरिङ the year, अनि त्यही मुभमेन्ट भनेको कतिवटा सेयर डिभिडेन्ड दियो, कतिवटा सेयर निकालियो, कतिवटा सेयर रिपर्चेज गरियो, त्यो सबै कुराहरू राखेर हामी इक्विटी हिसाब गर्छौँ। त्यो छुट्टै कुरा हो। यो पनि आउँछ तपाईँहरूलाई एक्जाममा भनेपछि अझै तपाईँहरूको चाहिँ मार्क्स अझै थपे हुन्छ। तपाईँ 50 नम्बर जतिको यही च्याप्टरमा छ। अनि त्यस पछाडि अब मल्टी स्टेप गर्ने बेलामा अब यसलाई छोडिदिउँ, अब यो बाटो छोडिदिउँ, म अलिकति यो इन्कम स्टेटमेन्टमा डिस्क्राइब गर्छु थोरै तलपट्टि है। ल हेर्नु, म थोरै अलिकति तपाईँहरूलाई यो क्याटेगोराइज गर्छु, आजलाई सजिलो हुन्छ। हाम्रो एक्सपेन्सेसहरू तिनवटा हुन्छन्, हेर्नु जहिले पनि सम्झिनु ल। कस्ट अफ गुड्स सोल्ड एउटा अपरेटिङ एक्सपेन्सेस अनि अर्को नन अपरेटिङ। अलि ढिलो हुन्छ है, बोर्डमा जस्तो चाहिँ हुँदैन, तर अब यस्तै पानी परेको छ ठुलो, अनि त्यही भएर पनि गइएन आज चाहिँ। अपरेटिङ एक्सपेन्सेसभित्र दुईवटा क्याटेगोरी हुन्छ हेर्नु, एउटा हुन्छ जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ है, अर्को हुन्छ selling and distribution. General administrative, selling and distribution. अब नन अपरेटिङ भनेर चाहिँ हामी यहाँ लेख्नुभन्दा हामी सिधै यसैलाई चाहिँ के भनेर लेख्छौँ भन्दाखेरि चाहिँ अदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्छौँ सिधै। नन अपरेटिङ, अपरेटिङ, लस सबै यतै रेकर्ड भएर यसलाई भयो भनेपछि यो मल्टी स्टेपमा चाहिँ अब यसलाई हटाइदिने हो भने अपरेटिङ भनेको यो तिनवटा भयो नि त होइन, यो दुईवटा अपरेटिङ एउटा नन अपरेटिङ भयो भने हामीसँग क्याटेगोरी चाहिँ यति हुँदो रहेछ। ल हेर्नु, एउटा कस्ट अफ गुड्स सोल्ड, एउटा जेनरल एडमिनिस्ट्रेटिभ, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन, एउटा अदर एक्सपेन्सेस एन्ड लसेस। तपाईँले छुट्याउन सक्नु पऱ्यो क्या कुनै पनि एक्सपेन्सेसलाई यो कुन हो भनेर छुट्याउन सक्नु भने जितिहाल्नुभयो। यो केही पनि होइन वास्तवमा मल्टी स्टेप भनेको छुट्याउन चाहिँ सक्नु पऱ्यो। जस्तै अब कस्तो कुराहरू कस्ट अफ गुड्स सोल्ड हुन् भन्दाखेरि चाहिँ यी चाहिँ पर्चेसदेखि लिएर चाहिँ फ्याक्ट्रीमा गर्ने सम्पूर्ण कामहरूको रिलेटेड। पर्चेज भनेको पर्चेज अफ र मेटेरियल हो। जहिले पनि हामीले बुझ्नुपर्छ मल्टी स्टेप गर्दा नभए फाइनेन्सियल स्टेटमेन्ट बनाउँदा यदि काहीँ पर्चेज लेखेको छ भने त्यो पर्चेज फर्निचर पर्चेज होइन, त्यो पर्चेज भनेको भेहिकल पर्चेज होइन, त्यो पर्चेज भनेको पर्चेज अफ मेटेरियल हो, र मेटेरियल। यो बुझ्नुपर्छ कस्ट अफ गुड्स सोल्ड गर्ने बेलामा। त्यस पछाडि तपाईँको अब जेनरल एडमिनिस्ट्रेटिभ भनेको चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस, यो भनेको अफिस रिलेटेड एक्सपेन्सेस है जेनरल एक्सपेन्सेस भनेको। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको के हो त? यो नर्मल छ त, सेलिङ रिलेटेड जुन कुरा बेच्दाखेरि हुने खर्चहरू। अब यहाँ म यसरी चाहिँ लेख्छु ल, अलिक सजिलो हुन्छ तपाईँहरूलाई। Expenses while selling goods and services, ल यो भयो। अब अदर एक्सपेन्सेस लसेसमा चाहिँ नर्मल छ हाम्रो हेडिङ, केही नै छैन यसमा। भनेको चाहिँ तपाईँको नर्मल्ली तपाईँले यसमा लेख्नुपर्ने भनेको चाहिँ एउटा लस अन सेल, अर्को interest on loan and debenture, loan and debenture. अब हेर्नु है, अब यहाँ दुई चारवटा कुरा त खुलिहाल्यो नि, अदर एक्सपेन्सेस कुरा भएन। अब पर्चेसदेखि फ्याक्ट्रीसम्मका सबै खर्चहरू तपाईँको चाहिँ के अरे purchase of raw material and factory related. ल म एक्सपेन्सेसको कुरा गर्दैछु। अब जेनरल एक्सपेन्स यति यति सजिलो क्याटेगोराइज गरिन्छ कि तपाईँले यहाँनिर केही त्यस्तो दुविधा रहन्छ जस्तै लाग्दैन मलाई। अब हुन चाहिँ यो 12 क्लासमा चाहिँ ठुलो कुरा हुन्छ, तपाईँहरूलाई यो नहुनुपर्ने। जस्तै मैले तपाईँहरूलाई यहाँ एक्सपेन्सेसको नाम लिन्छु, यहाँ तपाईँहरू हुनुहुन्छ कतिजना हुनुहुन्छ एक्टिभै बस्नु है। मैले तपाईँहरूलाई यहाँ एक्सपेन्सेसको नाम लिन्छु, यी एक्सपेन्सेसमा त यहाँ कुन पर्छ र के अरे कुन कुन एक्सपेन्सेस चाहिँ कुन क्याटेगोरीमा पर्छ भन्नु है त मलाई। मैले यहाँनिर फ्याक्ट्री रेन्ट भन्यो भने त्यो कहाँ पर्छ होला भन्नु त यो तिनवटामा, चौथो त हेर्नै पर्दैन।
फ्याक्ट्री रेन्ट भनेको सर उसमा पर्छ, general administration.
Factory rent भन्यो भने जेनरल एडमिनिस्ट्रेटिभ पर्छ।
Cost of goods sold.
Good.
Factory
यहाँ पढ्नु न माथि, purchase of raw material and factory related भनेको के भयो यो? लु फ्याक्ट्री,
One number
factory भन्ने बित्तिकै सबै यहीँ परिहाल्यो नि, फ्याक्ट्री यहाँ पऱ्यो होइन। ल फ्याक्ट्री रेन्ट, अब यहाँ तपाईँले अरू कुरा नखोज्नु क्या, फ्याक्ट्री इलेक्ट्रिसिटी, फ्याक्ट्री वेजेस, फ्याक्ट्रीको मेसिनको डिप्रिसिएसन, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस।
हजुर सर।
अब यहाँ पर्ने भनेको एउटा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। ल यो फ्याक्ट्री र म्यानुफ्याक्चरिङ यहाँ पऱ्यो क्या। अब पर्चेज अफ र मेटेरियल यहीँ पऱ्यो। अब वेजेस भनौँ भने कहाँ पऱ्यो ल भन्नु त, यहाँ तिनवटामा वेजेस कसलाई दिइन्छ?
वेजेस भने
एक नम्बर।
जेनरलमा पर्यो।
एक नम्बरमा पर्छ वेजेस चाहिँ, स्यालेरी चाहिँ उसमा पर्छ।
यस्तो हुन्छ क्या तपाईँले यो कुरा,
स्यालेरी एन्ड वेजेस भनेको चाहिँ दुई नम्बरमा पर्छ फेरि।
Two number sir.
नाइ नाइ नाइ, 2 नम्बर पर्दा वेजेस भनेको के हो पहिले भन्नु त।
टु नम्बर।
वेजेस भनेको लेबरलाई दिने पैसालाई हामी के भन्छौँ?
Expenses,
direct
expenses.
other expenses and losses.
labour हुन्छ, डाइरेक्ट labour चाहिँ एक नम्बरमा पर्छ।
फोरमा पर्छ।
फोरमा त यो दुइटा बाहेक केही पनि पर्दैन,
थ्रीमा पऱ्यो सर।
त्यही भएर मैले फोरको कुरै नगर्नु भनेको है। यहाँ सुन्नु, यसरी नछुट्याउनु न, यसरी फ्याक्ट्रीमा हुन्छ भने त्यो यहीँ कस्ट अफ गुड्स नै पर्छ। वेजेस भनेको यहाँ पर्ने हो, वेजेस भनेको लेबरलाई दिइन्छ, लेबर फ्याक्ट्रीमा काम गर्छन् भनेर एजम्सन हुन्छ क्या अकाउन्टिङमा है। अब म अर्को सुन, अब जस्तै क्वेसनले हामीलाई स्यालेरी भनौँ भने चाहिँ कहाँ पर्छ त लु भन्नु?
दुई नम्बर।
हो, स्यालेरी भनेको चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस हो, हेर्नु है, किनकि अफिसमा इम्प्लोइलाई स्यालेरी दिइन्छ भन्छ नि त, होइन त स्यालेरी। अब क्वेसनले रेन्ट मात्रै भनौँ भने यहाँ पर्छ। अब मैले तपाईँलाई डिस्काउन्ट भन्यो भने यो तिनवटामा कहाँ पर्छ भन्नु त?
डिस्काउन्ट, अब सेलिङमा डिस्काउन्ट भनेको तिन नम्बरमा।
Selling and distribution.
हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँदैछ पारा। अब सेलिङ होइन, कमिसन भनौँ भने यदि दिनु पऱ्यो भने यहीँ पर्छ।
तिन नम्बर।
अब मैले यहाँ इन्सुरेन्स भन्यो भने कहाँ पर्छ त तिनवटामा?
अदर भने चाहिँ फोर नम्बरमा जान्छ होला।
नै नै नै, 4
Third.
insurance, office
नम्बरमा त नि,
Three number.
इन्सुरेन्स भने चाहिँ तिन नम्बर।
4 नम्बरमा यो दुइटा बाहेक केही पनि जाँदैन, अहिले भनिसकेँ मैले। इन्सुरेन्स भन्ने बित्तिकै हेर्नु ल, फ्याक्ट्री इन्सुरेन्स भन्यो भने कस्ट अफ गुड्स सोल्डमा गयो होइन।
Three.
हजुर।
अनि त्यसपछि सोरुमको इन्सुरेन्स भनौँ भने त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गयो। सोरुम भनेपछि के भयो त? सेल गर्न राखेको त हो नि होइन। अनि त्यस पछाडि तपाईँको अब इन्सुरेन्स मात्रै भनौँ भने चाहिँ त्यो अफिसको इन्सुरेन्स हो क्या।
दुई नम्बर।
इन्सुरेन्स भनेको चाहिँ इन्सुरेन्स प्रिमियम हो भनेर तपाईँ बुझ्नुहुन्छ नि है। त्यो भयो 2 नम्बर। यो क्याटेगोराइज गर्ने होइन, मलाई आउँदैन भन्दा फर्मेट छ हामीसँग, त्यो समस्या भएन, तर जान्नु त पऱ्यो नि त। कहिले जान्ने त? मास्टर्समा नजाने कहिले जान्ने? यो त बेसिक कुरा हो नि त। यहाँभन्दा उता त केही पनि पढाइ हुँदैन, यस्तो त कसैले पढाए सोधो भने नि हाँस्छन्। त्यो अहिले नै सबै थोक जानिसक्नुपर्छ। भन्छन् मास्टर्स चाहिँ सबभन्दा सजिलो इजी हुन्छ भन्छन्, तर सबैभन्दा गाह्रो यही हुन्छ, किनकि हाम्रो बोर्ड, हाम्रो युनिभर्सिटी, हाम्रो सिस्टम यस्तो छ कि हामी केही पनि नसिकी पास हुँदै गएको हुन्छौँ। अनि जब चाहिँ सिक्ने बेला हुन्छ त्यो चाहिँ मास्टर्समा हुन्छ। यहाँ अब तपाईँले चाहिँ यसैमा यो बिचमा यदि डिप्रिसिएसन भनौँ भने चाहिँ सुन्नु, म आफै भन्छु तपाईँहरूलाई, डिप्रिसिएसन भनौँ भने चाहिँ मल्टी स्टेपमा चाहिँ जेनरल एज्युम गरिन्छ डिप्रिसिएसनलाई। मैले यहाँ लेखिदिएँ ल, मल्टी स्टेपमा चाहिँ जेनरल एजम्सन दिइन्छ डिप्रिसिएसनलाई। अब डिप्रिसिएसन यो भयो। अब अडिट फिज भनौँ भने कहाँ पर्छ होला त ल भन्नु त तिनवटामा? अडिट फिज,
टूमै पर्छ।
गुड, टूमै पर्छ। अडिट किन गरिन्छ, अडिट कहाँ गरिन्छ भन्ने कुरा म्याटर गर्छ है। अब डिस्काउन्ट भन्ने कुरा कहाँ पर्छ त यो तिनवटामा? तिनवटामा है, चौथोको त कुरै आउँदैन, चौथोमा छ दुईवटा मात्रै हो,
थर्डमा।
थर्डमा डिस्काउन्ट, गुड, डिस्काउन्ट। अब तपाईँको यसैमा प्रमोसनल एक्सपेन्सेस भनौँ भने यहीँ जाने भयो, प्रमोसन, तपाईँको एडभर्टिजमेन्ट होइन। अब तपाईँको ब्याड डेप्ट भयो। ब्याड डेप्ट भनेको चाहिँ कसैले उधारोमा सामान किन्यो तर पैसा तिरेन भन्नेलाई ब्याड डेप्ट भनिन्छ। अब त्यो सँगसँगै तपाईँ यहाँ पर्ने कुरा सम्झिनु त ल एक दुईवटा, यसरी जाउँ न, यहाँ पर्ने कुराहरू चाहिँ यसो एक दुईवटा सम्झिनु त ल, के चाहिँ हुँदो रहेछ। एक दुईवटा मात्रै सेलिङ एन्ड डिस्ट्रिब्युसन पर्ने कुराहरू भन्न गाह्रो पऱ्यो, भए जति भइसक्यो होला होइन। अब यहाँ के हुनु बाँकी छ र चाहिँ कमिसन भइहाल्यो, डिस्काउन्ट भइहाल्यो, प्रमोसन, एडभर्टिजमेन्ट के भनिन्छ भने नि यो एउटा चाहिँ सम्झिनु ल, ट्राभलिङ एक्सपेन्सेस भनौँ भने यहीँ पर्छ ल, यो एउटा अब यतिभन्दा बढी तपाईँहरूलाई सेलिङमा पर्ने कुरै आउँदैन। नर्मली यो हामीलाई आयो भने नि हामी आफै बुझ्छौँ त्यस पछाडि। अब यहाँ पर्ने कुराहरू भनेको के हो, अब कुनै जेनरल एक्सपेन्सेस भनौँ भने यहाँ परि नै हाल्यो, त्यो समस्या भएन।
अफिस एक्सपेन्सेस, अफिस रेन्ट होइन, त्यो भन्यो भने यहीँ परिहाल्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यो भने यहीँ परिहाल्यो। टाइटलमा भएको कुराहरू समस्या हुँदैन। सँगसँगै अब स्यालेरी, रेन्ट, इन्सुरेन्स, अब स्टेसनरी भन्यो भने यहीँ पर्छ। स्टेसनरी भन्यो भने यहीँ पर्छ तपाईँको। अब स्टेसनरी सँगसँगै मैले यहाँनिर चाहिँ के लेखेँ भन्दाखेरि प्रिन्टिङ एन्ड स्टेसनरी भयो, त्यो यहीँ पर्छ। यी यस्ता कुराहरू यो चाहिँ नर्मली अफिसमा भने तपाईँले अब देख्ने बित्तिकै एक्सपेन्सेस देख्ने बित्तिकै बुझ्नु पऱ्यो कि यो कहाँ हुन्छ त, यो एक्सपेन्सेस फ्याक्ट्रीमा हुन्छ कि अफिसमा हुन्छ कि तपाईँको सेलिङ डिपार्टमेन्टमा हुन्छ, त्यो बुझ्नु पऱ्यो। अनि यसरी बुझेपछि चाहिँ यो क्लियर भयो, यतिलाई समस्या हुँदैन। यो गरेपछि मल्टी स्टेप जानिन्छ, यति गरेपछि मल्टी स्टेप जान्छ। यो चाहिँ कुराहरू तपाईँले टिप्न सक्नुहुन्छ भने टिप्नु हुन त अब तपाईँहरूलाई रेकर्डिङ पठाइ नै हालिन्छ, टिप्न सक्नुहुन्छ भने यसलाई चाहिँ टिप्नु, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो भयो तपाईँहरूको प्राइमरी कुरा, नर्मल कुरा हो यो, मैले तपाईँहरूलाई भनिरहनु पर्ने कुरा होइन, तर तपाईँहरूलाई अहिलेलाई सजिलो हुन्छ भनेर म भनिरहेको छु। अब त्यही त छ यहाँनिर। अब हेर्नु ल, म तपाईँहरूलाई यो मल्टी स्टेपको फर्मेट देखाउँछु, हेर्नु है। लु, अब यो मल्टी स्टेप फर्मेटमा के छ र, त्यो तपाईँहरूको सुरुमा सेल्स छ, सेल्समा अब यो रिटर्न सिटर्न अलाउन्स छ भने घटाउने, डिस्काउन्ट गर्ने नेट सेल्स आउँछ। अब कस्ट अफ गुड्स सोल्ड भनेपछि यहाँ बुझ्नु पऱ्यो तपाईँले के के लेख्ने भनेर, जे कुरा हामीलाई क्वेसन दिएको छ यहाँ छुट्याउनु पऱ्यो। अनि त्यस पछाडि घटाएपछि प्रोफिट एक्सपेन्स हेर्नु त अब है, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा के के पर्दो रहेछ, depreciation, salary, insurance, supply expense, office rent, printing, stationery, सबै कुरा लेख्नै सकिँदैन। विश्वमा कति छन् छन् यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, हरेक कुरा त लेख्न सकिँदैन नि, त्यो भयो। अब त्यो सँगसँगै यो भयो मल्टी स्टेप। अब त्यो सँगसँगै यतापट्टि हेर्नु, सेलिङ एन्ड डिस्ट्रिब्युसन हेर्नु त, advertising, salary and wages of sales people, rent and warehouse of showroom, sales persons, commission, depreciation on delivery van, delivery automobiles, other selling and distribution expenses भयो। अब यो अब हामीलाई एउटा टाइटल अर्को, अब एक्सपेन्सेसतिर जानुभन्दा अब एउटा इन्कमतिरको एउटा पाटो हेरौँ। अब 4-5 नम्बरमा ल, एउटा अब अरू कुरा त सबै ठिक छ, अब एउटा अदर इन्कम छुट्याउन सक्यो भने हुन्छ। अब अदर इन्कम नर्मली मलाई त छुट्याउनु पर्छ जस्तो लाग्दैन है। अब अदर इन्कम भनेको के हो त, कुनै कुरा रिसिप्ट भएको छ भने त्यो इन्कम भइहाल्छ नि। जस्तै rent receipt, commission receipt, discount receipt होइन, जे रिसिप्ट भए पनि त्यो के हुन्छ, अदर इन्कम हुन्छ। अर्को हुन्छ एप्रिसिएसन, एसेट्सको भ्याल्यु बढ्यो, एसेट्सको भ्याल्यु बढ्यो भने त्यो अदर इन्कम भइहाल्यो, इन्कम भइहाल्यो एप्रिसिएसन। सकिसक्यो यति भन्दाखेरि। अब कसरी चिन्ने त भन्दाखेरि अदर इन्कम चाहिँ क्वेसनको क्रेडिट साइडमा हुन्छ, सिधा क्रेडिट साइडमा हुन्छ। अब अदर एक्सपेन्सेस एन्ड लसेस चाहिँ क्वेसनको डेबिट साइडमा हुन्छ। अब एक्सपेन्सेस भन्ने बित्तिकै त्यो डेबिट साइडमा हुन्छ। त्यसै गरी अब जेनरल एडमिनिस्ट्रेटिभ भन्ने बित्तिकै त्यो पनि डेबिट साइडमा हुन्छ। सो यो क्लियरली अब आधी क्वेसन त तपाईँहरूको क्र्याक भइहाल्यो नि। अब तपाईँले एक्सपेन्सेस खोज्नको लागि क्रेडिट साइड हेर्ने होइन नि त, अब तपाईँले एक्सपेन्सेस खोज्न डेबिट साइड हेर्ने। अब कस्ट अफ गुड्समा के के जान्छ भन्ने कुरा चाहिँ यहाँ अझै स्पष्ट लेख्दाखेरि चाहिँ अब एउटा ओपनिङ स्टक जान्छ, अब पर्चेज भइ नै हाल्यो, पर्चेज, अब पर्चेजमा पर्चेज रिटर्न घटाउने के घटाउने भन्ने कुरा त्यो छुट्टै छ। यो सबैमा क्लोजिङ स्टक घटाउनुपर्छ, घटाउनु चाहिँ त्यसलाई चाहिँ लास्टमा कस्ट अफ गुड्स सोल्ड भनिन्छ। यो भनेको तपाईँको बेसिक फर्मेट जत्तिकै भयो, तपाईँहरूलाई अन्डरस्ट्यान्डिङको लागि क्लियर भयो। न्युमेरिकल त हामी भोलि गरिहाल्छौँ, अलिकति तयार हुनु। मैले त फेरि झ्यापै अब तपाईँलाई ठुलै न्युमेरिकल गराउँछु, गराउँदाखेरि एकैचोटि सानो सानो चाहिँ गर्दिनँ। त्यही भएर यसलाई चाहिँ अहिले तपाईँले सम्झिरहनुपर्छ यी कुराहरू। अब यो बेसिक हो, यसलाई तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो बेसिक हो, अब यो बेसिक पनि नछुटोस् भन्ने कुराले लगेको मैले अगाडि चाहिँ। लु यिनै कुरा त हुन् नि। अब यति कुराहरू भन्दा अब यहाँ क्वेसन हेर्छु ल म एकचोटि, तपाईँहरू कतिको छुट्याउनु छ अकाउन्टिङमा नि एउटा चाहिँ यो कुरा चाहिँ तपाईँहरूले अलिक नझुकिनु ल कहिले पनि। यहाँ थोरै म एउटा सानो अब जस्तै यी चारवटा कुरा चाहिँ कहिले नझुकिनु तपाईँ अकाउन्टिङमा चाहिँ। अकाउन्टिङमा दिएको टर्महरू एसेट्स हो कि ल्याबिलिटिज हो कि होइन, अनि एक्सपेन्सेस हो कि इन्कम हो भन्ने कुरा चाहिँ कहिले पनि नझुकिनु। अब बुझ्नु के भने एसेट्स जहिले पनि डेबिट हो, हेर्नु है, एसेट जहिले पनि डेबिट हो अनि एक्सपेन्सेस जहिले पनि डेबिट हो। त्यसै गरी ल्याबिलिटी जहिले पनि क्रेडिट हो। ल्याबिलिटी भन्ने बित्तिकै त्यो क्रेडिट हो। अनि इन्कम जहिले पनि के हो? क्रेडिट हो। अब यसमा क्याटेगोराइज गर्दाखेरि तपाईँहरूले अकाउन्टिङमा चाहिँ यो बुझ्नुपर्छ, यो चाहिँ एकदम जरुरी छ। कुनै कुनै कुराहरू चाहिँ झुकिन सक्छ, नत्र प्रायः झुकिँदैन। जस्तै मैले भने यो चारवटा मध्ये स्यालेरी के हो भन्नु त?
एक्सपेन्सेस।
हो, अब स्यालेरी एक्सपेन्सेस हो। त्यसै गरी अब यो चारवटा मध्ये बिल्डिङ के हो?
Building assets.
Asset,
Assets
fix assets.
Building, ल ठिक छ, फिक्स एसेट्स। चारवटा मध्ये तपाईँको क्रेडिटर्स भनेको के हो?
लायबिलिटिज।
किन ल्याबिलिटी भन्दा क्रेडिटर्स भनेको त अमाउन्ट टु पे हो नि त, ल्याबिलिटी भन्दा। अब कुनै कुरा रिसिभ भयो भने, जस्तै अब रेन्ट, यसैमा रेन्ट रिसिभ्ड भयो भने चाहिँ त्यो के हुन्छ? इन्कम हुन्छ। अब त्यसै गरी एक एकवटा थप्नु पऱ्यो भने जस्तै बिल्डिङ सँगसँगै अब मैले डेप्टर्स थपेँ, डेप्टर्स, क्रेडिटर सँगसँगै म लोन थप्छु, स्यालेरी सँगसँगै म डिस्काउन्ट थप्छु। यदि क्वेसनले डिस्काउन्ट मात्रै भनेको भने त्यो एक्सपेन्सेस हुन्छ, तर यदि इन्कम बनाउनु पऱ्यो त्यही डिस्काउन्टलाई भने त्यो डिस्काउन्ट चाहिँ रिसिभ्ड हुनुभयो। यो चाहिँ चारवटा कुरा कहिले झुकिनु हुँदैन। मल्टी स्टेप गर्दाखेरि यो कुरा अब कहिले पनि यो पुरै क्वेसनभरिमा डेबिट साइडमा दिएको कुरा चाहिँ कि एसेट्स हुन्छ कि एक्सपेन्सेस हुन्छ नि त, सिधा कुरा छैन र। क्रेडिट साइडमा त ल्याबिलिटी र इन्कम हुन्छ, डेबिट साइडमा दिएको कुरा त कि एसेट्स हुन्छ कि के हुन्छ, एक्सपेन्सेस हुन्छ। अब यहाँ क्वेसन हेरौँ न, कुनै एउटा क्वेसन यहाँ दिएको छ, यो यसरी त दिएको छैन। अब यहाँ क्वेसनै पुग्छ पुग्दैन भन्ने चाहिँ म खोजिरहेको छु होइन, एउटा छ भने अलिक भेटिँदैन रहेछ जस्तो क्वेसन चाहिँ। ठिक छ, ठिक छ, यहाँ भेटिन्छ। ल यो क्वेसन हेर्नु। अब यो क्रेडिट साइडमा दिएको कुरा कि ल्याबिलिटी हो कि इन्कम हो भन्ने बुझिन्छ नि। यो accumulated depreciation, account payable, unearned rent revenue, common stock, अब त्यस पछाडि सर्भिस रेभेन्यू, रेन्ट रेभेन्यू हो कि होइन। क्रेडिट साइडमा दिएको कुरा चाहिँ के हो, कि ल्याबिलिटी हो कि इन्कम हो भन्ने बुझ्यो। डेबिट साइडमा दिएको कुरा चाहिँ कि एसेट्स हो कि एक्सपेन्सेस हो। जस्तै क्यास के हो, अकाउन्ट रिसिभेबल के हो, सप्लाई एक्सपेन्सेस के हो, डिप्रिसिएसन एक्सपेन्सेस के हो। के हो भन्दा पनि हामीसँग कुनै एउटा साइड हेर्दा दुईवटा मात्रै अप्सन छ क्या। डेबिट साइडमा हामी एक्सपेन्सेस र एसेट्स खोज्छौँ, क्रेडिट साइडमा हामी इन्कम र ल्याबिलिटी खोज्छौँ। यति मात्रै थाहा पाउँदा पनि लगभग लगभग तपाईँको आधी क्वेसन सल्भ हुन्छ। किनकि हाम्रो अब्जेक्टिभ भनेको त लास्टमा ब्यालेन्स सिट बराबर पार्नु हो, अनि हामीले बराबर पारेको होइनौँ, त्यो त क्वेसनमै बराबर दिएको हुन्छ नि। हेर्नु त 1,36,800, 1,36,800 हामी बराबर पार्छौँ ल। हामीले त अब यो 1,36,800, 1,36,800मा यो एडिसनल इन्फर्मेसनहरू के के छन् भन्ने कुरा हेरेर राखेर एकतिर जोड्यो भने अर्कोतिर घटाएर, नभए दुईतिर राखेर हो भने जसरी भए पनि हामी यसलाई बराबर बनाउँछौँ, प्रोफिट निकाल्दै लस निकाल्दै जे गरेर भए पनि। अब हामीले बनाउँछौँ भन्दाखेरि पनि यसमा चाहिँ वास्तवमा बराबरै हुन्छ। यदि क्वेसनमा हामीलाई दिएको यस्तो ट्रायल ब्यालेन्स बराबर छ भने, सुन्नु है, यो 13680 यो बराबर छ भने हाम्रो एन्सर जसरी नै बराबर आउँछ। आत्तिन्छ के भन्दाखेरि चाहिँ 20 मार्क्सको क्वेसन हुन्छ, अनि बराबर आएन भने के हुन्छ त भन्ने टेन्सन हुन्छ मेन कुरा चाहिँ। नभए क्वेसन आउने क्वेसनहरू यस्तै हुन्। अब यहाँ म क्वेसन तपाईँहरूलाई फाइनल एक्जामको क्वेसनमा पुर्याउँछु, हेर्नु है। ल हेर्नु, अब यहाँ अकाउन्ट पेएबल के हो, तपाईँहरूले त नि यो फाइनल एक्जामको यो क्वेसनबाट तपाईँहरूलाई के बुझ्नु भने अहिलेलाई चाहिँ भोलि तपाईँहरू क्लास एटेन्ड गर्दाखेरि अकाउन्ट पेएबल चाहिँ इन्कम हो कि ल्याबिलिटी हो त, हेर्नु है, यो क्रेडिट साइडमा छ नि त। अकाउन्ट रिसिभेबल एसेट्स हो कि एक्सपेन्सेस हो, accumulated depreciation on equipment assets income हो कि ल्याबिलिटी हो, क्यास एसेट्स हो कि एक्सपेन्सेस हो, कमन स्टक ल्याबिलिटी हो कि इन्कम हो भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या तपाईँहरूलाई। यहाँ दुईवटा त क्याटेगोराइज गरिदिइसकेँ, डेबिटमा भएको कुरा कि एसेट्स हुन्छ कि एक्सपेन्सेस हुन्छ, क्रेडिटमा भएको कुरा कि ल्याबिलिटी हुन्छ कि इन्कम हुन्छ। त्यति थाहा पाउँदा लगभग लगभग आधी मिलिहाल्छ नि। यो के छ र यसमा अरू बाँकी केही नै त छैन। अब यहाँ 12,31,600 छ, यहाँ 12,31,600 छ भने तपाईँको अब आउने एन्सरमा बराबर आउँछ। यति नै आउँछ भन्ने होइन, तर बराबर चाहिँ आउँछ। यो ढुक्क हो। यदि यो क्वेसनमा बराबर छैन भने, यो क्वेसनमा क्वेसन दिएको क्वेसनमा यदि दुई साइड बराबर छ भने जस्तो क्वेसनको पनि ब्यालेन्स सिट मिल्छ, चाहे यो एडिसनल इन्फर्मेसन होस् या नहोस्। यहाँ एडिसनल मध्ये कुनै एउटालाई बिर्सिनु भयो भने पनि तपाईँको ब्यालेन्स सिट बराबर आउँछ। यो चारवटै एडिसनल इन्फर्मेसन रेकर्ड नगर्ने हो भने पनि तपाईँको ब्यालेन्स सिट बराबर आउँछ।
किनकि एडिसनल भनेको चाहिँ एकतिर जोड्ने एकतिर घटाउने कुरा हो। जहिले पनि एडिसनल दुई ठाउँ इन्ट्री हुन्छ होइन। त्यसो हुँदाखेरि तपाईँको यसो अब पछि सोच्नुभयो भने तत्काल अहिलेलाई त कहाँ जोड्यो कहाँ घटाउने भन्दा पनि सोच्नुभयो भने लास्टमा एकतिर यसको इन्क्रिजिङ इफेक्ट हुन्छ, एकतिर डिक्रिजिङ हुन्छ, कि त दुवैतिर इन्क्रिजिङ हुन्छ कि दुवैतिर डिक्रिजिङ हुन्छ। जसरी हो भने यसको इफेक्ट चाहिँ बराबर हुन्छ। अनि यसरी बराबर इफेक्ट भएको कुरालाई बराबर भएको ठाउँमा लगेर राखेर हामीले बराबर बनाउने होइन, क्वेसन आफैमा बराबर हुन्छ र त्यो आफै एन्सर बराबर आउँछ भन्ने कुरा हो। यो लङ क्वेसन हो हेर्नु, यहाँनिर तपाईँले ए र बी गर्दाखेरि 6 6 12 मार्क्स पाउनुहुन्छ। यो तलपट्टिको तिनवटा भन्ने कुरा त नि यो दुईवटा आएपछि आफै आउँछ। यो तलपट्टिको तिनवटा चाहिँ केही पनि होइन, फर्मुला राख्ने गर्ने हो, त्यति खासै ठुलो फर्मुला पनि हुँदैन यसको। यी यसले भने जति यो चार चारवटा निकाल्न सकियो भने यो च्याप्टरै सकिन्छ। भनेपछि यसलाई चाहिँ तपाईँले विशेष ध्यान दिनु, यो क्वेसनमा भएको यो कुराहरूलाई तपाईँले भोलि यो के हो त भन्ने कुरा थाहा पाउनु है, तपाईँहरूको काम है त। भोलि यो के हो त, यो दिएको कुराहरू के हुन्, ए डेबिट साइडमा दिएको इन्कम हो कि सरी एक्सपेन्सेस हो कि एसेट्स हो, क्रेडिट साइडमा दिएको इन्कम हो कि ल्याबिलिटी हो भन्ने थाहा पाउनु पऱ्यो यो क्वेसनबाट। यो भोलिको हामीले गर्ने अर्कोमा गर्ने क्वेसन यही हो, यसैलाई हामी गर्छौँ। अनि त्यसपछि अर्को क्वेसन पनि दिन्छौँ, अनि त्यसपछि म अरू थप क्वेसनहरू बनाउँछु है। यसलाई गर्नु। अब यो डिस्कसनको कुरामा योभन्दा बढी केही पनि छैन। म गर्छु भन्नुहुन्छ भने त्यही क्वेसनलाई ट्राई गर्ने। फर्मेटमा हेर्नु त यसै गरी लिएर जाने हो, यी लेस गर्ने cost of goods sold, gross profit आउँछ। अब यहाँ अलिकति थोरै म जेनरल फर्मेट बनाउँछु, हेर्नु ल। जेनरल फर्मेट भनेको कस्तो हुन्छ, यो भनेको क्लियरली केही पनि होइन। यहाँ हेर्नु पार्टिकुलर अमाउन्ट, मैले चाहिँ सर्टकट बनाएँ है मल्टी स्टेपको ल, पार्टिकुलर्स अमाउन्ट। यो कन्सियस माइन्डमा तपाईँको यो कुरा चाहिँ हुनु पर्यो। यहाँ मैले भनेको कुरा चाहिँ कस्तो छ भने सेल्समा तपाईँले लेस गर्नुभयो कस्ट अफ गुड्स सोल्ड भने तपाईँसँग आउने कुरालाई हामी ग्रस प्रोफिट भन्छौँ, ग्रस प्रोफिट भन्छौँ। अब ग्रस प्रोफिटमा लेस गर्नुभयो तपाईँले अपरेटिङ एक्सपेन्सेस भने तपाईँसँग आउने कुरालाई हामी इन्कम फ्रम अपरेसन भन्छौँ, अपरेसन भन्छौँ। यसमा तपाईँले एड गर्नुभयो अदर इन्कम अनि लेस गर्नुभयो अदर एक्सपेन्सेस। यो कुराको बारेमा डिस्कस गरिसकेको छ। यो केलाई चाहिँ अदर एक्सपेन्सेस लसेस भन्छन् भनेर निकाल्नुभयो भने तपाईँको आउँछ नेट प्रोफिट बिफोर ट्याक्स। हेर्नु है, यसमा तपाईँ लेस गर्नुहुन्छ, हामीले तिर्नुपर्ने ट्याक्स, नभए ट्याक्स पेएबल नभए ट्याक्स तिरेपछि तपाईँले यहाँ निकाल्नुहुन्छ net profit after tax, net profit after tax. अब म तपाईँलाई थोरै यहाँ अमाउन्ट हालेँ। मानौ एउटा कम्पनीको सेल्स 10 लाख छ, त्यसले प्रोडक्ट बनाएर म्यानुफ्याक्चर गरेर फ्याक्ट्रीमा रेडी हुने एक्सपेन्सेस चाहिँ 4 लाख छ, सजिलो है, भने त्यसको ग्रस प्रफिट 6 लाख हुन्छ होइन। त्यसको जम्मा अपरेटिङ एक्सपेन्सेस 2,50,000 छ भने त्यसको इन्कम फ्रम अपरेसन चाहिँ 3,50,000 हुन्छ। 3,50,000मा उसले अदर यताउता गरेर 50,000 कमाउँछ अरे, तर अदर एक्सपेन्सेस गरेर 1 लाख जान्छ अरे। जोड्ने कुरालाई जोड्ने, घटाउने कुरालाई घटाउँदा यो कति हुन्छ? 4 लाखमा 1 लाख घटाउँदा 3 लाख हुन्छ। 3 लाखमा तपाईँको 30% ट्याक्स तिर्नुपर्छ अरे 90,000 भने तपाईँको 2,10,000 रह्यो। अब के भनिन्छ भन्दाखेरि चाहिँ उसले यो साल कमाएको 2,10,000 हो नि त, अस्तिको सालको कति थियो त? त्यो हामीलाई क्वेसनमा दिएको हुन्छ ओपनिङ रिटेन अर्निङ भनेर। रिटेन अर्निङ अस्तिको साल उसले कमाएको थियो 90, ल अलिक अप्ठ्यारो चाहिँ राखौँ न होइन, 1 लाख। अस्तिको साल उसले कमाएको थियो 1 लाख। अब उसँग अभाइलेबल पैसा कति छ हेर्नु त, यहाँ कति सजिलो कुरा भयो। यो कहाँबाट आयो ओपनिङ रिटर्न हामीलाई क्वेसनले दिएको हुन्छ है, यसमा नझुकिनु। अब योसँग डिस्ट्रिब्युटेबल अमाउन्ट, उसँग यो साल कमाएको त यति हो नि त, नेट प्रफिट त 2,10,000, अस्तिको सालकै 1 लाख उब्रेको छ भने चाहिँ 3,10,000 हामीसँग पैसा छ अहिले, बाँड्न सक्छौँ हामी यति। तर हामी यसमा कति मात्रै बाँड्छौँ त भन्ने कुरा अब लेस गर्छौँ डिभिडेन्ड। हामी यसमा डिभिडेन्ड भनेर बाँड्छौँ 70,000। सुन्नु है, 70,000 बाँड्छौँ। अनि प्लस हामी यसमा अर्कोचोटि चाहिन्छ हौ हामीलाई त भनेर जेनरल रिजर्भ राख्छौँ तपाईँको 40,000। ए अब होइन कम्पनी डुबिहाल्यो भने त्यो पनि हुन्छ नि त होइन, त्यस्तो फन्ड पनि राखिन्छ नि त, सिङ्किङ फन्ड नभए इन्भेस्टमेन्ट फन्ड जे भए पनि यसको लागि हामी 50,000 राख्छौँ। यति पैसा हामीले जम्मा राख्यौँ भने अब हामीसँग कति रुपियाँ उब्रिन्छ ल भन्नु त, लु भन्नु हामीसँग कति रुपियाँ उब्रिन्छ? 3,10,000 हामीसँग छ। हामी 70,000 चाहिँ सेयर होल्डरलाई बाँडिदिन्छौँ, अलिकति रिजर्भ भनेर राख्छौँ, अलिकति फन्ड भनेर राख्छौँ भने चाहिँ कति हजार उब्रिन्छ?
1,50,000।
गुड, यही हो रिटर्न। अब तपाईँलाई म यस्तो भन्छु सुन्नु, यहाँनिर यो के बन्यो भने नि तपाईँहरूले यो बनाउँदाखेरि अब बिस्तारै गर्दै जाँदा तपाईँहरूले यहाँदेखि यहाँसम्म चाहिँ तपाईँहरूले मल्टी स्टेप बनाउनु भयो, मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनु भयो यहाँसम्म है, बुझ्नुभयो? अब त्यस पछाडि चाहिँ तपाईँहरूले यही ठाउँदेखि तलसम्म चाहिँ तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु भयो क्या एकै ठाउँ। यसको लागि कुनै दुईवटा फर्मेट बनाइरहनु पर्दैन है, यसैमा ठ्याक्क तपाईँले दुईवटा बनाउनु भयो। ब्यालेन्स सिटमा गएर रेकर्ड हुने अमाउन्ट यो हो क्लोजिङ रिटेन अर्निङ, यो बेसिक। अब यस्तो हो, यति सजिलो त क्वेसन हुँदैन नि त। अब अपरेटिङ एक्सपेन्सेसभित्र के के पर्छ, अदर इन्कमभित्र के के पर्छ, अदर एक्सपेन्सेस एन्ड लसेसभित्र के के पर्छ भन्ने तपाईँलाई थाहा भयो भने सकिहाल्यो नि मल्टी स्टेप त। बाँकी केही थप्नुपर्ने कुरै छैन। यति तपाईँलाई यति इन्फर्मेसन भयो, यहाँ भयो जति बाँकी अरू कुराको भित्रभित्रका कुराहरू इन्फर्मेसन भयो भने बाँकी केही थप्नुपर्ने कुरै छैन। ती सबै कुराहरू चाहिँ हामीले अगाडि नै यसमा डिस्कस गरेका छौँ। यसमा हेर्नु है, यो माथिपट्टि यसमा डिस्कस गरेका छौँ। अब यो मास्टर्स हो, यो भनेको तपाईँहरूको त अब अप्पर ग्रेजुएट लेभल यहाँ जतिको वाइज काहीँ पनि हुँदैन भन्ने एजम्सन हुन्छ भने अब तपाईँहरू यहाँ यो मैले त देखाएँ एक्जाम्पल हो नि त, होइन र? अनि यो मात्रै मलाई आउँछ भन्न पाइँदैन नि। अब तपाईँसँग भएको कुरा यो पाँचवटा क्याटेगोरीमध्ये कहाँ पर्छ भन्ने कुरा तपाईँलाई थाहा भएन अब भने कहिले हुन्छ? अब तपाईँले बिस्तारै बिस्तारै बरु तपाईँहरूलाई यो टपिक भनेको के हो, अब यसमा यो टपिक यो चारवटामा कुन कुरामा पर्छ, यदि एसेट्स र ल्याबिलिटी हो भने त्यो ब्यालेन्स सिटमा जान्छ, त्यसलाई अहिले टाउको दुखाइको कुरै भएन। अब एक्सपेन्सेस र इन्कम भयो भने त्यो मल्टी स्टेपमै जान्छ। अब एक्सपेन्सेस कुन त, एक्सपेन्सेस कुन हो त्यो एक्सपेन्सेस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ हो कि माथिको फ्याक्ट्री हो कि सेलिङ एन्ड डिस्ट्रिब्युसन हो कि अदर हो? अदरमा त दुईवटा मात्रै हुन्छ, त्यो थाहा पाउनु भयो भने त यो क्याटेगोरी सकिहाल्यो। अब इन्कम भन्ने कुरा त यहाँ त अदर इन्कम मात्रै छ त, अरू केही पनि छैन त, अदर इन्कममा लगेर राख्ने भनेपछि यति सजिलो कुरामा तपाईँहरूको चाहिँ 20-25 नम्बर 30 नम्बर अड्केको छ भने त यो तपाईँहरू लक्की हो। यो कोर्समा यो करिकुलममा चाहिँ यो उसमा चाहिँ यो यति ठुलो नम्बरको केस स्टडी यो च्याप्टरबाट आउनु भनेको त लक हो। हेर्नु त 6 6 12 13 14 15 16 18 20 नम्बरको क्वेसन आउनु भनेको लक हो यो। त्यही पनि यहाँ भएका कुराहरू भनेको साह्रै सजिलो छ तपाईँहरूले पढ्नु भने। ठिकै छ, यति पढ्नुभयो यो राम्रो हो। अब तपाईँहरूलाई यति जान्दाखेरि चाहिँ इनफ हुन्छ है। पुरै पढ्नुभयो त्यसको लागि चाहिँ एकदम मलाई जहाँसम्म लाग्छ फ्रुटफुलै भयो होला। अब थ्योरिटिकली कुरा गर्दा भोलि म न्युमेरिकल गर्दाखेरि क्लास नछोड्नु अनि क्यालकुलेटरहरू चाहिँ यसो हातमा राखिरहनु चाहिन्छ। यो नलेजेबल कुराहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ नछोड्नु है, यिनीहरू चाहिँ चाहिन्छ हामीलाई। यो बेसिक कुरा हो। सेल्सबाट के घटाउँदा कति प्रफिट हुन्छ, सेल्सबाट घट्ने बित्तिकै प्रफिटलाई किन ग्रस प्रफिट भन्छन्? ग्रस भन्ने कुरा त कमाइ होइन नि। सेल्सबाट जस्तै तपाईँ एउटा ठेला गाडामा चटपटे बेच्नुहुन्छ अरे, एक्ज्युम है, एक्जाम्पल, चटपटे बेच्नुहुन्छ भने तपाईँले 4000को सेल्स गर्नुभयो भने अनि तपाईँको सबै नाफा हो र? सम्झिनु त, 4000को सेल्स गर्नु भने सबै नाफा हुन्छ। त्यसमा तपाईँले सामान किनेको नि हुन्छ नि, चना मटर भुजा सुजा भुजियादेखि प्याज टमाटर किनेको तपाईँको चाहिँ 1000मा 600 रुपियाँ छ भने त तपाईँको ग्रस प्रफिट त 400 मात्रै भयो त। त्यसमा पनि तपाईँले ती काम गर्नुभयो होला, त्यो कम त त्यो ठेला तपाईँको भोलि डिप्रिसिएट होला, त्यो ठेला घट्दो क्रममा छ, तपाईँले आफूलाई दिने पैसा, आफूलाई दिने तलब, त्यो।
त्यो सबै घटाउँदा त तपाईँसँग त 200 100 रुपियाँ रहन्छ, त्यो इन्कम फ्रम अपरेसन हो। अब त्यसैमा तपाईँलाई कसैले चाहिँ बढी पैसा दियो, आज खुजुरा साट्ने बेलामा बढी पैसा दियो भने त्यो अदर इन्कम भयो। अब तपाईँलाई घाटा लागेको छ भने त्यो अदर एक्सपेन्सेस एन्ड लसेस भयो। यसो गर्दा तपाईँसँग 50 रुपियाँ उब्रेला, त्यसमध्ये तपाईँलाई गभर्मेन्टलाई ट्याक्स दिनुहुन्छ 20%, 50को 20% 10 हुन्छ, अब 40 रुपियाँ रह्यो। अनि 40 रुपियाँ तपाईँ स्वाट्टै सबै खर्च गर्नु हुँदैन नि, नभए हिजोको तपाईँको बा कमाएको 60 रुपियाँ छ, अनि 40 र 60ले तपाईँको 100 भयो डिस्ट्रिब्युसन अमाउन्ट। अब यो अमाउन्ट 100 रुपियाँमा तपाईँ आजै सबै सर्रकै मोमो खानुहुन्छ त? अब तपाईँ के गर्नुहुन्छ, अलिकति पैसा चाहिन्छ कि भनेर राख्नुहुन्छ, ए बा छोराछोरीलाई पो दिनुहुन्छ कि 10-10 रुपियाँ, अनि लास्टमा रहने पैसा चाहिँ तपाईँको इन्कम हो क्या, यो हो तपाईँको मेजर इन्कम। त्यही भएर यो चाहिँ ब्यालेन्स सिटमा जान्छ। सबै कुराको त्यस्तै हो, हामी डेली लाइफ जस्तो जिउँछौँ त्यस्तै हुन्छ बिजनेसको लाइफ पनि। सबै हातमा आएको जति पैसा चाहिँ कमाइ हुँदैन नि। तपाईँलाई अब एउटा इक्जाम्पल दिँदाखेरि मुभिजको इक्जाम्पल दिन्छु। अब बाहुबली मुभी तपाईँहरूले हेर्नुभएको होला, नेपालमा 16 करोडको बिजनेस गरेको थियो बाहुबलीले। 16 करोड भनेको तपाईँको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो कुरा हो। अब तपाईँ 16 करोडमा जम्मा गोपीकृष्ण मुभिजले 1 करोडमा किनेको थियो अरे त्यो फिल्म। अब 1 करोड 16 करोडमा 1 करोडमा किनेर 16 करोडमा बेच्दाखेरि त 15 करोड फाइदा हुन्छ नि त। आमामा 15 करोड फाइदा हो भन्दा हुन्छ त। त्यसमा तपाईँले त्यो त ग्रस प्रफिट हो। त्यसमा तपाईँले सिनेमा हल चलाउनु भयो होला, सिनेमा हलको इम्प्लोइहरूलाई रेन्ट दिनु होला, इन्सुरेन्सदेखि लिएर अरू कुरा हुन्छ। अब इन्टरटेनमेन्ट सेक्टरमा ट्याक्स लाग्छ, ट्याक्स पछाडि अनि सबै पैसा खर्लप खाने कुरा आउँदैन, त्यसमा तपाईँले बचत गर्नुपर्छ, पार्टनर्सलाई डिस्ट्रिब्युट गर्नुपर्छ, लास्टमा रहन्छ कति 50-60 लाख। त्यही हो रियालिटी भनेको, यही हो। जति तपाईँले देख्दाखेरि जति इन्कम हुन्छ, जति स्वाट्टै देखिने कुरा सेल्स भए पनि तपाईँको अब्जेक्टिभ भनेको यो रिटेन अर्निङ बढाउने हो, जहिले पनि सम्झिनु हो। सेल्स म्याक्सिमाइजेसन फर्मको अब्जेक्टिभ हुन्छ, तर सेल्स सँगसँगै कस्ट मिनिमाइज गर्यो भने चाहिँ रिटेन अर्निङ धेरै हुन्छ। रिटेन अर्निङ धेरै हुनु भनेको चाहिँ बिजनेसको स्ट्रेन्थ हुनु हो। अघि मैले भनेको छु तपाईँहरूलाई, इन्कम धेरै हुनु भनेको it doesn't mean company is financially stable. Income धेरै हुँदाखेरि आम्मामा भन्नु कुनै कुरै होइन, किनभने इन्कम सँगसँगै एक्सपेन्सेस मिनिमम हुनु पऱ्यो, प्लस त्योसँग स्ट्रेन्थ हुनु पऱ्यो, तपाईँसँग क्यापिटल फर्मेसन गर्नको लागि पैसा हुनु पऱ्यो। त्यो हो फाइनेन्सियल पोजिसन भनेको। अनि ओभरअल फाइनेन्सियल पोजिसन ब्यालेन्स सिटले देखाउँथ्यो। यदि ओभरअल फाइनेन्सियल पोजिसन इन्कमले देखाउँथ्यो भने नि सेल्सभन्दा तल केही बनाउनै पर्दैन थियो, आम्मामा टन्नै कमाएछ भने छोडिदिने। तर हामी के निकाल्छौँ, लास्टमा क्लोजिङ रिटेन अर्निङ निकाल्छौँ, त्यस पछाडि हामी ब्यालेन्स सिट गर्छौँ भनेपछि त ब्यालेन्स सिट त इम्पोर्टेन्ट रहेछ, सँगसँगै यो पनि इम्पोर्टेन्ट छ, क्लोजिङ रिटेन अर्निङ पनि इम्पोर्टेन्ट छ। ल ठिक छ, यो यति नै भयो आजलाई। हजुर
सर एउटा क्वेसन सर। सर तपाईँले यो ब्राकेट दिनुभएको छ नि सेल्सदेखि नेट ट्याक्स पेबलसम्म, अनि अर्को चाहिँ नेट ट्याक्स प्रफिट आफ्टर ट्याक्सदेखि क्लोजिङ रिटेन अर्निङ्सहरू, यो कुन स्टेटमेन्ट भनेर भन्नुभएको थियो नि दुइटा?
ए फर्स्टको चाहिँ तपाईँको इन्कम स्टेटमेन्ट मात्रै भयो यो चाहिँ होइन है। यसलाई चाहिँ यो नेट प्रफिट आफ्टर ट्याक्ससम्मलाई चाहिँ हामी इन्कम स्टेटमेन्ट भन्छौँ होइन। अनि त्योभन्दा तलपट्टिको लागि चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ है।
हुन्छ सर।
हुन्छ, यस्तो हो, यहाँ हेर्नु न, अहिले म तपाईँलाई क्लियर गरिदिइहाल्छु नि। यो तपाईँले फर्स्टको चाहिँ नेट प्रफिटसम्म भन्ने कुरा चाहिँ नि यो भयो, यो अलिक यही हो हुन चाहिँ। अब यसलाई यो नेपालको उसमा छ, एनएफआरएसमा रहेछ। नेट इन्कमसम्म पर्ने भनेको यता यता जाउँ न यसमा चाहिँ। ल ओके, यसैमा सुरुमा यो फर्स्टदेखि त्यो सुरु स्टेप चाहिँ इन्कम स्टेटमेन्ट हो, सेकेन्ड स्टेप चाहिँ स्टेटमेन्ट रिटेन अर्निङ छ, हामी एकै ठाउँ बनाउँछौँ दुइटालाई, अनि त्यसपछि लास्टमा चाहिँ ब्यालेन्स सिट बनाउँछ। मलाई जहाँसम्म लाग्छ यसको नम्बर पनि त्यसै गरी आउँछ, हेर्नु है, नम्बर पनि त्यसै गरी आउँछ। ल यी मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै यहीँ पर्छ क्या रिटेन अर्निङ चाहिँ यहीँ पर्छ, अनि त्यस पछाडि ब्यालेन्स सिट यहाँ पर्छ। अब रिटेन अर्निङको कुरा हुनको लागि क्वेसनमा रिटेन अर्निङ छ नि, हेर्नु त अघिल्लो वर्ष नै यसले 17,100 कमाएर राखेको रहेछ नि। ल यो क्वेसनलाई हामी भोलि सल्भ गर्छौँ, अनि त्यस पछाडि अलिक क्लियर हुन्छ है।